शुभ बिहानी।
ओम शुक्लांबरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। नमस्तस्मै गणेशाय ब्रह्मविद्याप्रदायिने यस्यागस्त्यायते नाम विघ्नसागरशोषणे। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्री गणेश पुराणको द्वितीय अध्यायको बारेमा विचार विमर्श गर्दैछौँ। मानिसलाई अत्यन्तै ठुलो विपत्ति आयो भने सबैभन्दा पहिला के गर्नुपर्छ? हाम्रा यी शास्त्रहरूले मनुष्यको जीवनलाई अर्थात् जीवनमा आइपर्ने ती विभिन्न परिस्थितिहरूलाई कसरी सामना गर्ने, अर्थात् कस्तो अवस्थामा हामीले कस्ता कस्ता कर्म गर्ने र जीवनका हरेक क्षण एक नाशका हुँदैनन्। प्रत्येक मान्छेको जीवनमा सधैँ एउटै परिस्थिति, एउटै स्थिति पनि हुँदैन। त्यसैले हामीले त्यो अवस्थालाई विचार गरेर, त्यो स्थितिलाई विचार गरेर आफूलाई तत्तत कर्ममा लगाउनुपर्छ। हाम्रो जीवनलाई कसरी उत्कृष्ट बनाउने, जीवनको एउटा सही मार्गमा आफूलाई कसरी लैजाने, त्यसैका निमित्त हामीलाई यी शास्त्रहरू र यी शास्त्रहरूको ज्ञान आवश्यक पर्दछ। एकजना सोमकान्त नाम गरेका राजा थिए। अत्यन्तै धर्मको पालनमा रत भएका, धर्मको पालन गरिराखेका, अत्यन्तै प्रिय पत्नी र पुत्रले सहित भएका ती राजा सुखपूर्वक राज्य सञ्चालन गरिराखेका थिए। उनको जीवन अत्यन्तै आनन्ददायक, अत्यन्त सुखयुक्त थियो। तर ती राजाको जीवनमा एकपटक एक्कासी उनलाई एउटा अत्यन्त जटिल दुःखदायक रोग लाग्यो। अब त्यो रोग लागिसकेपछि राजाको मनमा चिन्ता आउनु त्यो स्वाभाविक थियो, किनभने प्रत्येक मनुष्यको जीवनमा विभिन्न स्थितिहरू आइपर्छन्। हामीले जीवनमा जस्ता जस्ता कर्म गर्दछौँ, ती आफूले गरेका कर्मको परिणाम हरेक व्यक्तिले भोग्नु पर्दछ। ती राजाले पूर्व जन्ममा गरेको कर्मको परिणामले गर्दाखेरि ती राजाको जीवनमा पनि दुःख आइपर्यो। यद्यपि उनले सुख भोगिराखेको बेलामा अकस्मात उनको जीवनमा दुःख आइपर्यो। र यो सुख र दुःख भन्ने चिज यहाँ गणेश पुराणमा भगवान वेदव्यासले भन्नुहुन्छ, यस्याम यस्याम अवस्थायाम कृतं भवति कर्म यत् यस्यां यस्यामवस्थायां कृतं भवति कर्म यत् तस्यां तस्यामवस्थायां भुज्यते प्राणिभिर्ध्रुवम्। मनुष्यले आफ्नो जीवनको जुन जुन अवस्थामा जस्तो जस्तो कर्म उबाट गरिन्छ, अर्थात् मान्छेले जस्तो जस्तो कर्म गर्दछ, त्यो आफूले गरेको कर्मको फल, आफूले गरेको कर्मको परिणाम त्यो मनुष्यले भोग्नु पर्दछ। त्यस्तै आफ्नो कर्मको परिणामले गर्दाखेरि जीवनमा जुनसुकै परिस्थिति आउँदाखेरि पनि, अत्यन्त जटिल परिस्थिति आउँदाखेरि पनि त्यसलाई हामीले कसरी सामना गर्ने? किनभने यो जीवन, यो मनुष्य शरीर कर्म गर्न र त्यो कर्मको परिणाम भोग गर्नको लागि यो जीवन प्राप्त भएको हो। जति पनि संसारमा यी जीवहरू छन्, यी जीवहरूलाई अर्थात् यी जीवहरूको शरीरलाई आफ्नो कर्मको गति, कर्मको फल भोग गर्न आएको हुनाले भोगायतन शरीर भनेर भन्ने गरिन्छ। अब त्यसमा कहिले सुख, कहिले दुःख, कहिले सहज परिस्थिति, कहिले असहज परिस्थिति, कहिले अनुकूलता, कहिले प्रतिकूलता, यी जीवनको यात्राका सिँढीहरू हुन्, यात्राका विभिन्न मोडहरू हुन्। यी मोडलाई पार नगरिकन यो जीवन पनि पार हुँदैन। त्यसैले ती आपत्तिबाट, ती दुःखबाट, ती प्रतिकूल परिस्थितिबाट पनि हामी आत्तिनु हुँदैन। किनभने यो जीवनको धर्म नै त्यही हो। यो शरीर त्यसैको निमित्त प्राप्त भएको छ। जब हामीले कुनै पनि कुरा त्यति बेला हामीलाई कठिन हुन्छ, त्यति बेला कुनै पनि कुरा हाम्रो निमित्त अत्यन्तै असह्य बन्छ, जब हामीले त्यो परिस्थितिलाई स्वीकार गर्न सक्दैनौँ। मानौ कसैको जीवनमा अत्यन्त जटिल परिस्थिति उत्पन्न भयो, त्यो परिस्थितिले उसलाई दुखी बनाउँछ, अत्यन्तै पीडित बनाउँछ र त्यसको कारणले उसको परिवार, उसका नजिकका व्यक्तिहरूलाई पनि दुखी बनाउँछ। त्यो सबैको कारण एउटै मात्रै हुन्छ, त्यहाँ जुन विपत्ति अर्थात् जुन त्यो प्रतिकूल परिस्थिति त्यहाँ उत्पन्न भएको छ त्यसलाई स्वीकार गर्न नसक्नु। अब त्यत्तिकै सजिलै त्यसको स्वीकार त नहुन सक्छ। त्यही जीवनको धर्मलाई, त्यो सुख र दुःख, अनुकूलता र प्रतिकूलतालाई जब हामीले जीवनको यो एउटा भाग हो, अर्थात् जीवनको एउटा यो अङ्ग हो भनेर जब हामीले त्यो परिस्थितिलाई स्वीकार गर्न सक्दछौँ, त्यो विपत्ति स्वाभाविक रूपमा त्यो कम भएर जान्छ। किनभने आएको कुरालाई त हरेक व्यक्तिले स्वीकार गर्नुपर्छ, त्यसले सानो ठुलो केही पनि भन्दैन। प्रत्येक व्यक्ति, प्रत्येक मानिस ऊ जस्तोसुकै परिस्थितिमा होस्, जस्तोसुकै पदमा होस्, उसले आफ्नो निमित्त उपस्थित भएको त्यो अनुकूलता होस् अथवा त्यो प्रतिकूलता होस्, हरेक व्यक्तिले स्वीकार गर्नुपर्छ। त्यस्तै ठुलो विपत्ति आउँदाखेरि त्यो स्वीकार गर्न कठिन हुन्छ, दुःख हुन्छ। त्यस्तै ती राजा सोमकान्तलाई पनि उनको जीवनमा अत्यन्तै एउटा नदीको बहाव बगे जस्तै सललल्ल त्यो बगिराखेको त्यो जीवनको गतिमा जब एक्कासी त्यहाँ अवरोध सिर्जना हुन्छ, त्यसले कठिनता, त्यसले दुःख स्वाभाविक रूपमा सबैलाई दिन्छ। त्यस्तै गरी ती राजा पनि अत्यन्त दुखी बने र त्यति भइसकेपछि चिन्तया व्याकुलीभूतः सर्वेन्द्रियरुजान्वितः ततो मात्याञ्जगौ राजा मनः समृद्ध्य यत्नतः। अब यहाँ ती राजा यद्यपि उनको पूर्व जन्मको कारणले गर्दाखेरि उनीले त्यो परिणाम भोग गर्नु परेको थियो, तर पनि राजा हुँदाखेरि उनले नीतिबाट विपरीतको कार्य गरेका थिएनन्। अत्यन्त आफ्नो धर्ममा रहेर राज्यको शासन अर्थात् राज्य सञ्चालन गरिराखेका थिए। त्यस कारणले गर्दाखेरि उनी त्यो विपत्तिबाट आत्तिए पनि उनले विचार गरे, यहाँ यति दुईवटा कुराको मात्रै यहाँ भिन्नता देखिन्छ। जबकि कुनै मानिसले अध्यात्मलाई अर्थात् त्यो शास्त्रको मार्गलाई अत्यन्त राम्रोसँग बोध गरेको छ र जीवनको यथार्थलाई बोध गरेको छ भने उसको जीवनमा आइपर्ने विपत्तिलाई सहज ढङ्गले त्यसलाई किनारा लगाउन सकिन्छ, त्यसलाई त्यो विपत्तिलाई आफूबाट टाढा गर्न सकिन्छ। किनभने यो संसारमा जति पनि समस्याहरू आइपर्छन् ती हरेक समस्याका समाधान, ती समस्यालाई हटाउने उपाय पनि सँगसँगै आएका हुन्छन्। र ती राजाले पनि, ती राजा सोमकान्तले पनि यद्यपि उनी चिन्ताले अत्यन्तै व्याकुल थिए, चिन्ताले अत्यन्तै ग्रसित थिए र उनका शरीरका विभिन्न अङ्गहरू, इन्द्रियहरू पनि त्यो रोगले गर्दाखेरि काम गर्न नसक्ने भइसकेका थिए र त्यति भइसकेका भए पनि उनले आफ्नो ठुलो प्रयत्नबाट, प्रयासबाट उनले के गरे, सबैभन्दा ठुलो कुरो भगवान श्रीकृष्णले गीतामा भने जस्तै मनोनिग्रह, हामीले आफ्नो मनलाई जित्न सक्नुपर्दछ, मनमाथि विजय प्राप्त गर्न सक्नुपर्दछ। र ती राजाले पनि आखिर यो भौतिक शरीरको गति एक दिन नाश हुनु नै हो, यो नाशवान शरीर हो, मैले आजसम्म यो राज्यको सुखलाई मैले भोग गरेँ, अब जुन विपत्ति ममाथि आएको छ त्यो विपत्तिबाट पनि मैले पार पाउनुपर्छ भन्ने कुरालाई बोध गरेर उनले मनलाई बाँधेर मनमाथि विजय प्राप्त गरेर मनः समृद्ध यत्नतः अत्यन्त बलपूर्वक प्रयत्नपूर्वक उनले किनभने धर्मको आचरण गरिराखेका थिए, त्यो धर्ममा रहेको हुनाले उनलाई त्यो विपत्तिलाई शमन गर्ने त्यो सामर्थ्य उनमा प्राप्त भयो। त्यसकारण हामीले विपत्तिको बेलामा मनलाई बलियो बनाउनुपर्छ र जुन कारणले गर्दा त्यो विपत्ति आएको छ त्यसको वास्तविकतालाई बोध गरेर आफू अगाडि बढ्नुपर्छ र हरेक समस्याको समाधान हामीले त्यसैभित्र आफैभित्र भेट्न सक्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट।
र आज विक्रम सम्वत 2081 असार 12 गते बुधबार, इस्वी सम्वत 2024 जुन 26, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष पञ्चमी तिथि, धनिष्ठा नक्षत्र, विष्कम्भ योग, कौलव करण, आनन्दादि योगमा मित्र योग रहेको छ। आज चन्द्रमा कुम्भ राशिमा भ्रमण गर्नेछन्। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विश्व लागु पदार्थ ओसार पसार विरुद्धको दिवस परेको छ। त्यसैगरी पासनी गर्नको लागि पनि आजको दिनमा शुभ साइत छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 11 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजेर 2 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा आम्दानी बढेर जानेछ। गरेका कामबाट उचित प्रतिफल हात पर्नेछ। पठन पाठन र बौद्धिक कार्यमा पनि सफल बन्न सकिनेछ। त्यसैगरी मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ। न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। नयाँ क्षेत्रमा लगानीको योग रहेको देखिएको छ। सृजनात्मक र रचनात्मक कार्यमा अगाडि बढ्न सकिनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामबाट उचित प्रतिफल हात पर्नेछ। मान सम्मान बढेर जानेछ। सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात पर्नेछ। प्रशासनिक कार्यहरूमा देखिएका विलम्बताहरू हटेर जानेछन्। त्यसैगरी आजको दिनमा वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक रहनेछन्। पदोन्नति बढेर जानेछ। त्यसैगरी आजको दिनमा नयाँ क्षेत्रमा रोजगारीको सम्भावना पनि रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा शुभ अशुभ दुवै खालका प्रभावहरू देखा पर्नेछन्। निर्णय क्षमतामा कमी आउन सक्ने सम्भावना देखिएको छ। के गरौँ के नगरौँ भन्ने अलमलको स्थिति देखा पर्नेछ। यात्राको योग रहेको छ। महत्त्वपूर्ण रमाइलो ठाउँको छोटो यात्रा गर्न सकिनेछ। त्यसैगरी सामाजिक कार्यमा पनि सक्रियता बढेर जानेछ। अरूको काममा बढी समय व्यतीत हुने अवस्था पनि रहेको छ, जसको कारणले गर्दाखेरि आफ्ना महत्त्वपूर्ण कामहरू पनि छुट्नेछन् अथवा केही अलपत्र पर्न सक्ने देखिएको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा अरूको लहै लहैमा लागेर काम गर्दाखेरि आफूले गरेका कामप्रति आफूलाई नै सन्तुष्टि नहुने स्थिति देखा पर्नेछ। नकारात्मक कार्यहरूतर्फ मन आकर्षित हुनेछ। त्यसै गरी जोखिमपूर्ण काम गर्नुपर्ने अवस्था आउनेछ। एउटै कामका लागि पटक पटक मेहनत गर्नुपर्ने र प्रतिफल न्यून हुने अवस्था देखा पर्नेछ। कानुनी र नीतिगत परिबन्धमा पर्न सक्ने सम्भावना रहेको देखिएको छ। दण्ड जरिवाना तिर्नुपर्ने अवस्था पनि आउनेछ। नीतिगत र कानुनी पक्षलाई आत्मसात गरेर अगाडि बढ्नुहोला। आजको दिनमा बोलीको कारणले गर्दाखेरि पनि विवाद निम्तन सक्ने, स्वास्थ्यप्रति सजग रहनुपर्ने, चिन्ता तनाव थपिने अवस्था देखा पर्नेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा दाम्पत्य सुखमा वृद्धि हुनेछ। त्यसैगरी साझेदारीमूलक कार्य व्यवसायहरूबाट सोचेअनुसारको लाभ सफलता हात पार्न सकिनेछ। यात्राको योग रहेको छ। छोटो तथा लामो दूरीका रमाइला यादगार यात्राहरू सम्पन्न हुनेछन्, सफल भइनेछ। आँटे ताकेका कामहरू सजिलैसँग सम्पन्न गर्न सकिनेछ। त्यसैगरी वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू, मेहनतहरू सार्थक बन्नेछन्।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। विरोधी खुट्टा तान्न खोज्ने व्यक्तिहरू पनि पछाडि पर्नेछन्। उनीहरूको प्रयास सार्थक रहने छैन र परीक्षा प्रतियोगितामा अब्बल रहन सकिनेछ। विभिन्न किसिमका मुद्दा मामिलाहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा मन शान्त आनन्द रहनेछ। सन्तानका क्रियाकलापबाट सन्तुष्टि मिल्नेछ। मित्रहरूले सहयोग गर्नेछन् भरपुर। त्यसैगरी पारिवारिक जीवन पनि अत्यन्तै सुमधुर, आत्मीय र घनिष्ठ रूपमा अगाडि बढ्नेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। पेट सम्बन्धी सामान्य समस्याहरू देखा पर्न सक्ने सम्भावना रहेको देखा छन्। त्यसैगरी आजको दिनमा पठन पाठन र अध्ययनको कार्यमा आलस्यता बढेर जाने अवस्था देखा पर्नेछ भने प्रेम जीवनमा कुनै न कुनै किसिमको अविश्वासको अवस्था उत्पन्न हुनेछ। तथापि आजको दिनमा निर्णय क्षमतामा पनि भने वृद्धि हुनेछ। निर्णय क्षमता गर्नको लागि, निर्णय गर्नको लागि कठिनाई उत्पन्न हुने छैन। दाम्पत्य सुखमा वृद्धि हुनेछ। त्यसैगरी आम्दानी समेत बढेर जाने स्थिति देखा परेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि मानसिक चिन्ता र तनाव थपिनेछ। आर्थिक नोक्सानी बेहोर्नुपर्नेछ। अनुत्पादक र कार्यमा समय र पैसाको लगानी गर्नुपर्ने स्थिति आजको रूपमा देखा परेको छ। स्थिर सम्पत्ति, भूमि भवन सम्बन्धी समस्याहरू अथवा विवादहरू निम्तने छन्। त्यसैगरी पैतृक सम्पत्तिको विवाद पनि निम्तने छ। आजको दिनमा पारिवारिक जीवनमा पनि कुनै न कुनै खालका मनमुटावहरू, अशान्तिहरू निम्तने छन्।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। गरेका कामबाट उचित प्रतिफल प्राप्त गर्न सकिनेछ। भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिएको छ। दाजुभाइको प्रशस्त साथ सहयोग पाइनेछ। लामो समयदेखि रोकिएका कामहरू सुचारू हुनेछन्, सम्पन्न हुनेछन्।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल प्रतिकूल दुवै किसिमको रहेको देखिएको छ। मध्यम खालको अवस्था देखा पर्नेछ। खुट्टा तान्ने व्यक्तिहरू सक्रिय भएर लाग्नेछन्। पठन पाठनमा रुचि जाग्नेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। तथापि आर्थिक लेनदेनमा विवाद उत्पन्न हुनेछ। गुमेको रकम फिर्ता हुने सम्भावना कम रहेको देखिएको छ। त्यसैगरी आर्थिक अभावले समेत सताउनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। रचनात्मक, सृजनात्मक, कीर्तिमानी कार्य गर्न सकिनेछ। मानसिक रूपमा पनि अत्यन्तै आनन्दित भइनेछ, स्वस्थ भइनेछ। शारीरिक रूपमा पनि स्वास्थ्य अनुकूल रहनेछ। आजको दिनमा गरेका कामहरू भविष्यको लागि पनि त्यो लाभदायक रहनेछन्। मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। त्यसैगरी सबैको साथ सहयोग प्राप्त गर्न सकिनेछ। जटिल कामहरू पनि सजिलैसँग सम्पन्न गर्न सकिनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि सोच्दै नसोचेको समस्या आइपर्नेछ। विभिन्न किसिमका समस्याहरूबाट गुज्रिनुपर्ने स्थिति आउनेछ। त्यसैगरी विभिन्न किसिमका विवादहरू निम्तने अवस्था पनि देखिएको छ। आर्थिक सङ्कट देखा पर्नेछ। पारिवारिक जीवनमा पनि मनमुटाव उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ। गलत व्यक्तिको गलत सल्लाहको कारणले गर्दाखेरि कुनै समस्यामा फस्ने डर पनि देखिएको छ। सचेत सजग भएर सावधानीका साथ अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी र विश्लेषण प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हाम्रा कर्महरू, हाम्रो गतिविधिहरू, हाम्रा सोच र चिन्तनहरूले अत्यन्तै ठुलो प्रभाव पार्ने भएको हुनाले गर्दाखेरि सकारात्मक सोच र सकारात्मक चिन्तनका साथ सकारात्मक कर्म गरेर यदि अगाडि बढ्नुभयो भने तपाईँका ग्रहजनित अशुभ फलहरू पनि न्यूनीकरण हुन सक्छन्, निराकरण हुन सक्छन्। त्यसतर्फ पनि सचेत भएर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय रहोस्, शुभमय रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
हो योगेन चित्तस्य पदेन वाचा मलं शरीरस्य च वैद्यकेन योप्याकरोतं प्रवरं मुनिना पतञ्जलि प्राञ्जलिरानतोस्मि। नमस्कार, यहाँहरूलाई स्वागत छ योगाभ्यास कार्यक्रममा। हिजोको सन्दर्भमा हामीले बिहान जगेदेखिको बेलुका शयन गर्ने बेलासम्म योग नै गर्नुपर्छ भन्ने कुराको चर्चा परिचर्चा गर्यौँ। अब आजको विषय के छ भनिबक्नुहुन्छ भन्दाखेरि यो योग कसरी गर्ने भन्दाखेरि हाम्रो श्वास छ नि, श्वास तान्दा पनि र फेर्दा पनि हामीले चाहिँ नि सम्झना गरिरहनु पर्यो। कसको? सोहम सोहम सोहम। श्वास तानिरहेका छौँ, श्वास फ्याँकिरहेका छौँ। केवल यो परमात्माको चाहिँ नि आगमन भइरहेको छ भन्ने कुरा हामीले चाहिँ स्मरण गर्नु पर्यो। र हाम्रो रोम रोममा यी जति पनि शरीरमा छिद्रहरू छन् त्यो सम्पूर्ण छिद्रबाट चाहिँ नि श्वास प्रश्वासहरू चाहिँ नि बाहिरभित्र गर्दछ। त्यो श्वास प्रश्वासबाट यदि बाहिरभित्र गरेन भने मानव बाँच्नलाई गाह्रो पर्दछ। मानवको जीवनमा योगको कति ठुलो महत्त्व छ भन्दा ठुला ठुला ऋषिमुनिहरूले जङ्गलमा बसेर, पहरामा बसेर, कन्दरामा बसेर योग साधना गर्नुभयो। महर्षि पाताञ्जल हाम्रो नेपालमै उहाँको प्राकट्य भयो। उहाँको आमाले सूर्यलाई अर्घ दिँदाखेरि साँपको रूपमा आएर पाताञ्जल ऋषि माथिबाट पतित गिर्नु भएको, त्यस कारणले उहाँको नाम नै पाताञ्जल रह्यो। र उहाँ चाहिँ नि दैविक शक्तिले माताका गर्भमा गएर फेरि जन्मनु भयो। र त्यो पाताञ्जल योग सूत्रमा धेरै सूत्रहरू आनिकहरूमा बताइएको छ। योगद्वारा नै ठुला ठुला सिद्ध ऋषिमुनिहरूले काललाई पनि जित्न सक्नुहुन्थ्यो। कसरी जित्नुहुन्थ्यो भन्दाखेरि योग साधना ध्यानद्वारा यो प्राणवायुलाई लिएर गएर ब्रह्मरन्ध्रमा राखिदिने। मूर्धानन्दी हो, यो टाउकोलाई, शिरलाई चाहिँ यो तालुलाई मूर्धानन्दी हो। त्यहाँलाई राखेपछि शरीरमा प्राणवायु छ छैन केही पनि थाहा छैन। काल आउँछ, कुर्छ कुर्छ कुर्छ, काल फर्केर जान्छ शरीर जस्ता। जल समाधि लिने, थल समाधि लिने भन्नुहुन्छ नि महाराजीहरू, के भनेको यो? र जल समाधि थल समाधि लिने व्यक्तिहरूले प्राणलाई आफै त्यक्त गर्नुहुन्छ, त्याग्नुहुन्छ। यदि प्राण नासिकाबाट गयो भने, मुखाकृतिबाट गयो भने, कर्णबाट गयो भने शुभ राम्रो मानिन्छ। यदि श्वास प्रश्वास तालुबाट गयो भने त्यसको जन्म मृत्यु हुँदैन। जसको लिङ्गबाट गयो भने, गुदाबाट गयो भने अधो गच्छन्ति नराधमा भनेको ती चाहिँ नि नरकमा जाँदछन् ती व्यक्तिहरू। यसमा कुनै प्रकारको दुविधा छैन, नरकमा अवश्य जान्छ। र योग साधनाद्वारा ठुला ठुला ऋषि महर्षिहरूले आफ्नो जीवनमा अडिमा, लडिमा, गढीमा अष्टसिद्धिहरू प्राप्त गर्नुभएको छ। र हामी धेरै दुखी छौँ। हाम्रो शरीरमा रक्त विकार, सुगर, प्रेसर, कोलेस्ट्रोल, थाइराइड अनि विस्मृति, अल्जाइमर, अनि यो नसाको रोगहरू, कर्ण नासिका, हृदयको हार्ट एट्याकको रोगहरू, अनि यो बाथको रोगहरू, युरिक एसिडको रोगहरू, कति प्रकारका रोगले हामीलाई दुःख दिइरहेको छ। त्यो रोगबाट निवृत्ति गरेर परमात्मामा यो मन लैजानको लागि हामीले केवल योगाभ्यासै गर्नुपर्दछ। योगाभ्यास यदि गर्न सकेन भनेदेखि त्यो मानव जीवनमा रोगको शिकार बन्दछ। त्यसले जीवनमा केही पौरुषार्थ गर्न सक्दैन। आजै औषधि खाएको छ, भोलि नै औषधि खाएको छ, पर्सि नै औषधि खाएको छ, एक्सर्साइज छैन। अनि यो खानेकुरा पनि के छ भन्दाखेरि अहिले डाक्टरहरू पनि भन्नुहुन्छ फास्टिङ बस्नु, उपवास बस्नु भन्छ संस्कृतमा। त्यो खाली पेट रहनाले के छ त भन्दाखेरि हाम्रो शरीरमा भएको नराम्रो कोलेस्ट्रोल त्यो विकार चाहिँ त्यही शरीरले घट्ट घुम्छ नि, घट्ट घुम्दाखेरि त दाँती घोटिन्छ नि, घट्ट चलिरहेको छ, हजुरले माथिबाट दानाहरू हालिदिनु भने दाना घोट्छ, दाना दिनु भएन भने त्यसले के गर्छ, आफ्नै घट्टलाई घोटिदिन्छ। हो, त्यस्तै प्रकारले हाम्रो त्यो अतिरिक्त जमेको बोसो लाउ खाउ भनेर दिन्छ अरे क्या उसले। यति दिन्छ त्यो खाइसक्छ, यति दिन त्यो खाइसक्छ। अनि 7 दिनमा 24 घन्टा चाहिँ नि फास्टिङ रह्यो भने त्यसको नराम्रो ब्याड कोलेस्ट्रोल सबै त्यो घट्टले घुमाइदिन्छ। अनि त्यो के हुन्छ, त्यो व्यक्ति स्वस्थ हुन्छ। अनि ऊर्जा आउँछ उसलाई, ऊर्जा ध्यान आउँछ। अनि ध्यानमा ऊ के हुन्छ, मग्न हुन्छ। अनि ध्यानमा मग्न भएर बसिसकेपछि अनि उसले संसारै के देख्छ, हराभरा देख्छ, सबै ध्यानी देख्छ, सबै ज्ञानी देख्छ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने चलन छैन। हो, त्यस्तै योगी छ, ध्यानी छ, निरोगी छ भने सबै योगी ध्यानी निरोगी नै छन् भन्ने कुरो थाहा हुन्छ। रोगी छ भनेदेखि त्यो पनि रोगी छ, त्यो पनि रोगी छ, त्यो पनि रोगी छ, सारा संसारै रोगी छ। एक दिन त मरेर परिहाल्छ, यो राम्रो शरीर किन काललाई खुवाउने? त्यसलाई रोग व्याधि भएर एकदम चाहिँ कामला पऱ्यो झारेजुर सम्भव त्यो चाहिँ शरीर दिए भइगयो नि त्यो हामीलाई बाँच्न कति गाह्रो हुन्छ त्यो समयसम्म। हो, त्यस्तो कष्ट भएका कारणले जीवनलाई उत्थान गर्नको लागि यो मानव चोलाबाट हामी चाहिँ नि भगवत धामको जानका लागि योग साधना हामीले अवश्य गर्नुपर्छ। केही नसके पनि बिहान 1-1.5 घन्टा हामीले योगाभ्यास गऱ्यौँ भने हाम्रा शरीरका रोगहरू, दुःखहरू, दारिद्र्यहरू, दौर्मनस्यहरू, काम, क्रोध, लोभ, मोह, मत, मात्सर्य, ईर्षा, चिन्ता, वैमनस्यताहरू सम्पूर्ण दूर भएर जान्छन् र हाम्रो मानव चोलामा सुख, शान्ति, समृद्धिको लक्ष्य अगाडि प्राप्त हुन्छ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ